2081 साल चैत महिनाको 11 गते सोमबार अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 15 खाबु छामलिङमा रहेको यो चिया बगानमा छौँ। हामीले सुन्दै आएको बुझ्दै आएको चिया बगान भनेको इलाममा, झापामा, पाँचथरमा छ, तर अहिले समय फेरिएको छ। अहिले हामी चिया बगान छामलिङमा पनि पाउँछौँ। यही चिया बगानको बारेमा म केही कुरा गरेँ बुझ्नु।
इलाम सहर चियाबारी राम्रो,
त्यही पर घर हाम्रो कसकी हो छोरी नन्दनी भरी लैजाने हाम्रो, लैजाने हाम्रो, कसकी हो छोरी पत्नी भरी लैजाने हाम्रो, लैजाने।
हिमालय चोली त्यो पल्लोपट्टि घर छ यो परल्ले।
त्यो बल्ल पनि घर
हिमालय चोली त्यो पल्लोपट्टि घर छ यो परल्ले।
माइतीको नाराले, माइतीको नाराले। दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङमा रहेको चिया बगानमा आएको छु र यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 42 किलोमिटर उत्तर, गाईघाट दिक्तेल 133 किलोमिटर सगरमाथा लोकमार्गको 42 किलोमिटर यात्रा गरेपछि अलिकति 50 मिटर उकालो चढेपछि यो चिया बगान आउँछ र अहिले हामीसँग हुनुहुन्छ यही उदयपुर जिल्लाको यो खाबु छामलिङमा 2039 सालमा स्थापना गरिएको श्री आधारभूत विद्यालय छामलिङका पूर्व प्रधानाध्यापक मानबहादुर खपाङ्गी मगर हुन्छ, जो उहाँले यो आधारभूत विद्यालयमा करिब 39 वर्ष शिक्षण गर्यो र उहाँले अहिले चिया बगान परिकल्पना गरेर यो यहाँ अहिले यो के अरे कार्यान्वयन गरिसक्नु भएको छ। उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई मानबहादुर मगरज्यू, यहाँलाई मैले यता ध्यान आकर्षण गरेँ, यहाँलाई सर्वप्रथम स्वागत छ।
हजुर, धन्यवाद।
के अरे यो असम्भव जस्तो काम थियो तर यो सम्भव भयो के। तपाईँ यो उदयपुर जिल्लाकै खाबु छामलिङमा जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहीँ पढ्नुभयो, यहीँ दुःख सुख गर्नुभयो, यहीँ 2039 सालमा स्थापना गरेको विद्यालयमा पढ्नुभयो, पढाउनु भयो, अनि अहिले अवकाश पनि हुनुभयो।
हजुर,
अनि त्यस अवकाश पछाडि मान्छेहरू चाहिँ सहरतिर केन्द्रित हुन्छ, गाईघाटमा पनि हजुरको घर छ, तर तपाईँ गाईघाट बस्नु छोडेर यहीँ आएर यो कसरी तपाईँलाई चिया यो बगान बनाउने चाहिँ परिकल्पना कसरी आयो?
यो चाहिँ खास गरी मैले चाहिँ नि यो जुन बाँझो जग्गाहरू चाहिँ नि के अरे रहने अवस्था चाहिँ नि देखियो गाउँघरमा। सबै चाहिँ नि बसाइसराई भएर चाहिँ नि जान थाले सहर के अरे बजारतिर।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति जङ्गली जनावरको पनि अलिकति केही चाहिँ नि बाली नाली चाहिँ नि अन्न बालीहरूलाई चाहिँ नि किसानहरूलाई दुःख दिएको चाहिँ नि देखियो। त्यसले गर्दाखेरि बाली चाहिँ परिवर्तन गर्नुपर्छ, नगदे बाली परिवर्तन गरेर जङ्गली जनावरबाट पनि सुरक्षित हुने र यो नगदे बालीबाट चाहिँ आम्दानी लिएर पनि हामी अन्न बाली चाहिँ खरिद गरेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ के अरे महत्त्व चाहिँ बुझेँ र त्यस कारणले गर्दाखेरि मैले एउटा उदाहरणको रूपमा चाहिँ यो सुरुवात के अरे गरेर देखाउनुपर्छ यो गाउँमा भनेर मैले चाहिँ चिया चाहिँ खेती चाहिँ सुरु
नगदे बाली लाग्यो, सुरु गर्नुभयो। तपाईँ अवकाश भएको करिब 5 वर्ष भयो होला विद्यालयबाट, त्योभन्दा अगाडि सुरु गर्नुभएको यो सुरु यो कति सालमा गर्नुभएको?
हो। हजुर, अगाडि सुरु चाहिँ नि मैले चाहिँ नि 69 सालदेखि सुरु गरेको, 12 वर्ष भयो।
70 भनेपछि 12 वर्ष भयो। पहिले तपाईँले जुन यो चियामा यो खेती गरिआउँछ, यत्रो यत्रो रुख पनि 12 वर्षमा त खोला पनि फर्किन्छ भने यत्रो यत्रो रुख पनि भइसकेको छ। यहाँ त पहिले धान मकै मैले देखेको, यहाँ कति अन्न फल्थ्यो, कति जग्गामा हाल्नु भएको छ?
हो। यो चाहिँ नि यहाँ त के अरे मकै लाउँदाखेरि त कति फल्दो रहेछ नि, अब के अरे दुई चार मोरी जति फल्थ्यो, दुई चार मोरी।
दुई चार मकै फल्थ्यो, धान पनि रोप्नु भएको जस्तो लाग्छ मलाई, सायद
धान पनि चाहिँ रोपियो, धान पनि अब के अरे त्यति चाहिँ नि पानी सुन्तला पनि रोपियो, सुन्तला पनि चाहिँ यो के अरे नमिल्दो रहेछ यहाँको वातावरण, जमिन हावापानी नमिल्ने हुनाले।
पानी नभएको भएन। सुन्तला पनि रोप्नु भएको थियो सायद, टिकेन, हावापानी मिलेन, तर चिया मिल्यो। चिया रोपेको 12 वर्ष भयो।
चिया चाहिँ तपाईँको यो चियाको के अरे अनुभवमा मैले चाहिँ यो इलाम के अरे झापातिर पनि हेर्न गएँ।
देख्नुभएको?
त्यता हेर्दाखेरि 0 के अरे डिग्रीदेखि लिएर चाहिँ नि 0 पोइन्टदेखि चाहिँ नि तपाईँको चाहिँ नि 3000 फिट माथिसम्म पनि चिया भएको चाहिँ देखियो। ताप्लेजुङ पहाडमा चाहिँ यो चाहिँ नि 700 उचाइ 700 हो।
र तपाईँ आउनुभयो। यो कति उचाइमा छ अहिले? 700 मिटर उचाइमा छ समुद्री सतहबाट। पहिलोचोटि तपाईँले चिया खेती लगानी गर्दाखेरि यहाँ गाउँलेहरू के भन्थ्यो? ओहो यो मानमा मगरले के गर्न आँट्यो भन्ने हुन्थ्यो, के भन्थ्यो? कसैको कुरा त तपाईँलाई आएको थियो नि।
यो के अरे अब यो चाहिँ नि यो चिया त हुँदैन यहाँ त, के अरे कहाँ हुन्छ, यो त चिस्यान चाहिन्छ, के अरे सिँचाइको आवश्यकता हुन्छ, के अरे यो त चिसान ठाउँमा मात्रै हुन्छ भन्ने कुरा पनि कतिले चाहिँ गरेका थिए।
अरे त्यो
तर मैले चाहिँ अब झापामा पनि त्यस्तो ठाउँमा पनि ट्याङ्करमा पानी बोकेर पनि त्यहाँको चिया बगानहरू चाहिँ देखेको हुँदाखेरि अब परिश्रम गर्नुपर्छ, पानीको स्रोतहरू मिलाएर चाहिँ रोपियो भने चिया हुन्छ भन्ने कुरा मैले जानेँ।
आँट गर्नुभयो हुन्छ भने महसुस गरेर आँट गर्नुभयो, तपाईँले जुवाई खेल्नुभयो भने पनि हुन्छ, यो चियाको लागि जुवाई खेल्नुभयो।
के अरे
सुरुमा तपाईँले जुन 69 सालमा कति लगानी गरेर सुरु गर्नुभयो यो
सुरुमा त मैले के अरे 12,000को बिरुवा ल्याएर चाहिँ रोपेँ पहिले, के अरे सुकोरोबाट, प्रेम राईको बगैँचाबाट चाहिँ मैले ल्याएको थिएँ।
सुगुराबाट बगानबाट? त्यो भएन,
त्यो भएन। त्यतिखेर चाहिँ 2 बोट के अरे जति मात्रै बाँच्यो। दोस्रोचोटि पनि ल्याएँ वहीँबाट चाहिँ नि प्रेम कुमार राईजीकैबाट चाहिँ ल्याएँ नर्सरी, त्यो पनि बाँचेन। जम्मा 24,000को बिरुवा लाउँदाखेरि पनि बिरुवा चाहिँ नबाँचेपछि मैले चाहिँ इलाममा गएर के अरे डाला चाहिँ नि किनेर ल्याएँ।
भएन, फेरि
डाला 5,000 डाला किनेर ल्याएर चाहिँ अनि आफैले नर्सरी चाहिँ नि आफ्नै चाहिँ यो बारीमै चाहिँ तयार गरेपछि अनि चाहिँ बिरुवा मैले बचाउन सफल भएँ।
गरेर गर्नुभयो। तपाईँले 39 वर्ष त्यो शिक्षण गर्नुभयो, त्योभन्दा पनि ठुलो कुरा चाहिँ यो चिया बगान इस्टाब्लिस गर्नु, त्यो ठुलो कुरा हो। रोजीरोटीको पनि तपाईँ अवकाश शिक्षक पनि हुनुहुन्छ। जब यो अहिलेसम्म लगानीको हिसाबले गर्दाखेरि टोटल आफ्नो परिश्रम त फाल्टै छ, त्यो बाहेक आर्थिक रूपमा चाहिँ लगानी चाहिँ कति गरिसक्नुभयो
आर्थिक रूपमा त्यही हो, के अरे नर्सरी चाहिँ नि मैले त्यही 5,000 बिरुवा चाहिँ ल्याएको हो के अरे उसबाट।
लगभग अहिले अन्दाजी यो चिया उत्पादन गरेर त्यो मेसिन बाहेक चाहिँ कति लगानी भएको छ तपाईँको?
मेसिन बाहेक चाहिँ नि खासै चाहिँ त्यत्रो के अरे अब त्यही हो के अरे 24,000 चाहिँ पहिले त्यतिकै मेरो डुबो होइन नर्सरीमा, त्यो त्यतिखेर 24,000को बिरुवा बाँचेको भए खासै त्यहाँभन्दा बेसी त खर्च पनि हुँदैन थियो बिरुवामा। पछि चाहिँ नि उता उसबाट इलामबाट ल्याउँदाखेरि चाहिँ त्यही 5,000 दारा चाहिँ किनेर ल्याएँ मैले।
लगभग एक लाख जति लगानी।
त्यति हो खास गरी चाहिँ नि त्यस्तै 1 लाख जति चाहिँ नि खर्च भयो।
यसले फल, यसले यो पात चाहिँ खान मिल्ने चाहिँ कति सालदेखि भयो?
खाना त के अरे हाम्रो यो जमिनमा चाहिँ खास गरी रोप बिरुवा के अरे 2 वर्षमा चाहिँ नि रोप्नुहुन्छ। 2 वर्षमा रोपियो, 2 वर्षको बिरुवा हुर्किएको बिरुवा रोपिसकेपछि त्यसको चाहिँ नि 2 वर्ष पछाडि त्यसको कटिङ डाला चाहिँ नि के अरे कटिङ मिलाउने बित्तिकै यसको के अरे पात चाहिँ दिनु थाल्यो, मुना दिनु थालिसक्यो चाहिँ।
फल दियो दिनु थाल्यो, खान थाल्नुभयो। तपाईँले हिजो तपाईँ पूर्व प्रधानाध्यापक हो, तपाईँकोमा धेरै मान्छेहरू आउनु बस्नुहुन्थ्यो, जानुहुन्थ्यो, घरमा आउँथ्यो, तर घरबाट यहाँसम्म चाहिँ आउनुहुन्थेन। हिजो मकै हुँदा, कोदो हुँदाखेरि, सुन्तला हुँदा पनि मान्छे त्यति घुम्न आउँथेन, तर अहिले चिया रोपेपछि के फरक पाउनुहोस्?
अहिले त आएर चाहिँ के अरे धेरै के अरे टाढा टाढाको साथीहरू चाहिँ नि छामलिङमा पनि चिया चाहिँ बगान रहेछ, बनिँदो रहेछ भनेर चाहिँ मानिसहरूले के अरे अनुभवको लागि पनि हेर्न चाहिँ आउने धेरै चाहिँ टाढा टाढाको साथीहरू चाहिँ आउनु भएको छ, फोटो खिच्ने दुनियाँ त्यो पनि।
धेरै फोटोसोटो खिच्ने, भिडियो बनाउने गर्नुभएको छ होइन? जस्तो हिजोकै कुरा गर्नु, हिजो मकै हुँदाखेरि जाँड बनाइन्थ्यो होइन, अब विभिन्न पेय पदार्थ बनाइन्थ्यो, तर अहिले चिया पकाएपछि यो मद्यपान जाँड रक्सी खानेको बानीलाई पनि केही छुटकारा भएको छ भन्ने मलाई लाग्छ।
हो के अरे मेरो चाहिँ छरछिमेकीलाई पनि म आफैले पनि के अरे म आफू पनि चाहिँ 30 वर्ष के अरे जति भइसक्यो जाँड रक्सी चाहिँ नखाने, यो चिया नै चाहिँ के अरे प्रयोग गर्छु, सेवन गर्छु।
सेवन गर्नुभएको
र मेरो छरछिमेकीलाई पनि प्रायः जसो यो के अरे चिया नै खाँदाखेरि चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ के अरे हाम्रो चाहिँ आयु चाहिँ बढ्छ है के अरे साथी हो भनेर चाहिँ मैले धेरैलाई चाहिँ भनेको छु र धेरैजनाले परिवर्तन चाहिँ भएको छ, के अरे जाँड रक्सी छोडेका छन्।
यसले प्रभाव पारेछ, रोग लाग्दैन, परिवर्तन भएको छ, गाउँलाई नि नयाँ सन्देश दिएका छन्।
हाम्रो
अब तपाईँलाई लाग्थ्यो कि 2069 सालमा त्यसरी 24,000 बुढा मिल्दै गर्दाखेरि कुनै दिन यसरी फ्याक्ट्री खोल्छु भन्ने सोच्नु भएको थियो त्यतिखेर?
फ्याक्ट्री अब हाते चिया चाहिँ बन्छ भन्ने कुरा मलाई थाहा थियो यो इलाममा। हाते चिया पहिले चाहिँ सुरुवात गर्ने हो। अब के अरे त्यसपछि धेरै चाहिँ उत्पादन हुँदै गएपछि फ्याक्ट्री पनि अब खासै 5 लाखदेखि लिएर करोड करोडसम्मको चाहिँ फ्याक्ट्रीहरू चाहिँ देखियो।
गरौँला भन्ने भयो।
त्यसले गर्दाखेरि मलाई चाहिँ आँट आयो। अब यो मिडियम साइजको के अरे एकदम के अरे ठुलो ठुलो खालका पनि चाहिँ धेरै स्टेपका के अरे उहरू चाहिँ नि मेसिनहरू हुँदो रहेछ भन्ने कुरा मैले अनुभव
हुँदो रहेछ। यहाँले कहिलेदेखि सुरु गर्नु यहाँले मेसिन?
मेसिन त भर्खर 2 वर्ष चाहिँ नि भयो।
के नाम अरे हजुरको चियाको फ्याक्ट्री? तपाईँ एउटा ओनर पनि हो।
चियाको हिमाली मुना चिया।
चिया
यो हिमाली मुना चाहिँ किन राखेँ भन्दाखेरि हिमालको चिसो हावा चाहिँ यो सगरमाथाको ठ्याक्कै
चिसो हावा यहीँ सहरमा त यसरी उत्तरबाट यसरी पर्छ, दक्षिणतिर यसको मुख चाहिँ फेस उत्तर पर्छ।
उत्तरतिरको चिसो हावा आउँछ। चिसो हावामा बनेको चिया चाहिँ धेरै चाहिँ नि के अरे उत्तम हुन्छ भन्ने कुरा पनि मलाई थाहा थियो।
स्वास्थ्यको लागि राम्रो, उत्तम
त्यसैले गर्दाखेरि हाम्रो यो ठाउँको चिया चाहिँ नि वास्तवमा हिमालको हावाले बनेको हुनाले धेरै चाहिँ नि के अरे क्वालिटी चाहिँ नि
क्वालिटी भयो। जस्तो कुरा गर्दाखेरि जस्तो लगभग बिउमा परिश्रम बाहेक चाहिँ 1 लाख रुपियाँ जति लगानी भयो बिरुवामा, त्यो बाहेक तपाईँले जस्तो हिमाली मुना चिया भनेर स्थापना गर्नुभयो, त्यो गर्नुलाई मेसिनहरू किन्न चाहिँ कति जति लगानी पर्यो?
हो। मेसिन त अहिले भर्खर के अरे मैले चाहिँ नि 2 लाख को चाहिँ नि किनेको छु।
मा किन्नुभयो लगभग चाहिँ तपाईँको पैसै कुरा चाहिँ 3 लाखभन्दा खर्च भएको छैन।
ड्राई मेसिन मात्रै भएको छैन।
यो तपाईँको प्याकेट मैले देखाएको छु, मैले केही मार्केटिङ गरेको छु, गएर बेला बेच्दैछु, आफैले पनि किनेको छु।
हो हो हो।
अहिलेसम्म हिसाब गर्दाखेरि तपाईँको चिया चाहिँ कति जतिको बिक्री गर्नुभयो होला अन्दाजी, र तपाईँको चिया कहाँ कहाँ गएको छ त्यो पनि भनिदिनु न।
चिया चाहिँ नि खास गरी अब अहिलेसम्म बिक्री भएको मेरो चाहिँ 2 वर्ष मात्रै भएको छ। बजार चाहिँ नि जान थालेको।
बजार कहाँ कहाँ जान्छ तपाईँको चिया?
बजार चाहिँ नि खासै टाढो चाहिँ नि गएको छैन। मेरो चाहिँ नि लोकल चाहिँ नि बजार यही उदयपुर के अरे गाइघाट मुर्कुची सम्म चाहिँ गएको छ चिया चाहिँ नि।
गएको छ।
र
उपभोक्ताहरूले के प्रतिक्रिया दिनुभएको छ?
उपभोक्ताहरूले एकदम के अरे यो चाहिँ राम्रो चिया रहेछ, के अरे हामीलाई चाहिँ यो चिया चाहिँ पुर्याइदिनु पर्यो, सधैँ चाहिँ नि दिन चाहिँ नि नियमित चाहिँ नि चलाउनको लागि पुर्याइदिनु पर्यो भनेर भन्नुहुन्छ। तर मैले चिया पुर्याउन सकिरहेको छुइनँ।
उत्पादन चाहिँ कम छ।
उत्पादन चाहिँ नि अब थोरै चाहिँ नि।
अन्दाजी गर्दाखेरि तपाईँको यो चियामा कति बोट जति होला?
बोटको कुरा त यहाँ चाहिँ नि गर्नै सकिँदैन यो खास गरी यहाँ कति हो कति हो।
कति हो कति हो? त्यसो हो भने यो एउटा बोट अहिले यहाँ टिपिराख्नु भएको छ, तपाईँको जीवनसाथी पनि हुन्छ, उहाँले टिप्नु राख्नु भएको छ।
अब यो चाहिँ भनौँ न 10 रोपनी भित्र।
यो वर्षमा कतिचोटि टिप्नु पर्दो रहेछ यो?
यो वर्षको कुरा आउँदैन। अब यो चिसो चाहिँ यी पानी चाहिँ पऱ्यो अहिले चाहिँ अस्ति चाहिँ यो चैतको के अरे कति कतिको पानी परेको थियो नि, अब फागुनको यो पानी पर्ने बित्तिकै पानी पर्न थालेपछि त्यसपछि के अरे पलाउन सुरु हुन्छ।
पानी परेपछि त्यो पलाउँछ, टिप्नै नहुने चाहिँ कहिले हो?
टिप्नु नहुने भनेको चाहिँ नि 3 महिना रेस्ट टाइम हुन्छ, कार्तिक मङ्सिर पुस माघ, 3 महिना 4 महिना जाडो सिजनमा चाहिँ हुँदैन।
कुन हो त्यो? त्यति बेला चाहिँ हुँदैन। अब यो चिया तपाईँले बन्द गरेपछि यहाँ को को घुम्न आएछन्? यहाँको स्थानीय सरकार होला, प्रदेश सरकारहरू होला, सङ्घीय सरकार, को को आएर हेर्नु भएको छ?
हाम्रो स्थानीय सरकारमा नगर के अरे पालिकाको हाम्रो मेयर साहेब चाहिँ के अरे हाम्रो बसन्त बस्नेतज्यू चाहिँ आउनु भएको छ।
मेयर अलिकति यता हेरेर बोल्दै, यता हेरेर बोल्दिनँ न। बस्नेज्यू आउनेर हेर्नु भएको छ, उहाँले के भनेर जानुभएको छ?
राम्रो रहेछ यो चाहिँ नि उत्पादन चाहिँ बढाउँदै जानुहोस्, के अरे यहाँ अरू किसानहरूलाई पनि चाहिँ नि के अरे प्रमोट गर्दै चाहिँ जानुहोस् भन्ने कुरा चाहिँ
प्रमोट गर्नु, अरूलाई पनि बजार गर्नलाई भन्नु। तपाईँले त लाउनु बेला अरूले पनि यहाँ रोपेको छन् चिया,
रोपेको छैनन्, तर अब रोप्ने सम्भावना चाहिँ उहाँहरूले निकै चाहिँ नि जमर्को गर्दै हुनुहुन्छ।
चासो राख्नु भएको छ।
अब हामी पनि रोप्नु सुरु गर्नुपर्ने भयो, तपाईँहरूले चाहिँ यो देखाउनु भयो भन्ने कुरा चाहिँ ल्याएको छ।
अब के छ तपाईँको कति रोपनी भन्नुभयो यहाँ?
यहाँ 10 रोपनी हो, 10 रोपनी चाहिँ
यतिलाई 10 रोपनी भन्छ। यो कट्ठाको हिसाबले कति जति होला?
कट्ठाको रोप हिसाबले चाहिँ नि के अरे 10 रोपनी भनेको झन् 18 कट्ठा जति,
यत्रोमा 18 कट्ठा छ र? यतिमा 18 कट्ठा छ।
18 कट्ठा यो होइन के अरे यो बाँकी छ जमिन पाल्टेर।
यो चिया देख्दा यो ठुल्ठुलो रुखहरू देख्छौँ, यो रुख चाहिँ के को लागि रोप्नु भएको? यो रुख काठको लागि हुन्छ, छाहारीको लागि।
यो रुख चाहिँ के अरे यो छहारीको लागि पनि हो सुरुमा, र यो चाहिँ नि यसको पातले मल पनि हुन्छ चियाको लागि एकदम। अब यहाँ हामी कुनै पनि के अरे मल प्रयोग गरिएको छैन, के अरे त्यसले गर्दाखेरि यो एकदम अर्ग्यानिक नै बनाउने भनेर।
हामी कुरा अन्त्यमा छौँ, यहाँको कुरा विभिन्न सुन्यौँ। अब तपाईँले यसरी उद्योग खोलिरहँदाखेरि तपाईँलाई केही समस्या छ? स्थानीय सरकार, प्रदेश सरकारले अहिलेसम्म सहयोग गरेको छैनन्, सङ्घीय सरकारले कुनै अनुदान पाउनु भएको छैन। तपाईँलाई यस्तो भइदिँदै हुन्थ्यो भने कुनै तपाईँलाई समस्या केही छ? बजारीकरणको कुरा होला, उत्पादनको कुरा होला,
हो, यो त एकदम एकदम समस्या चाहिँ नि बजारीकरणको समस्या छ।
के छ समस्या? तपाईँलाई के सहयोग चाहिँ चाहियो त?
यहाँ चाहिँ नि अब के अरे मलाई चाहिँ नि मेसिनको आवश्यक छ। मैले बल्ल बल्ल ज्ञान केन्द्रबाट चाहिँ नि एउटा के अरे उसमा चाहिँ नि मेसिन, ड्राई मेसिन ल्याएको छु, त्यही पनि सानो चाहिँ नि मेसिन छ। अब मेरो यहाँ चिया चाहिँ नि बढ्दै गएपछि त्यो मेसिनले चाहिँ नि हुँदैन, अझै ठुलो मेसिन चाहिँ ल्याउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ नि ड्राई मेसिन एउटा सानो चाहिँ नि ल्याएको छु। अब यहाँ लोडिङ मेसिन, अब ग्रेडिङ मेसिन, प्याकिङ मेसिन चाहिँ अब 3-4 खालको मेसिनहरू चाहिँ चाहिन्छन्। अब भर्खर मात्रै मैले एउटा सुरुवात मात्रै गरेको छु। अब यो चाहिँ नि स्थानीय सरकारहरूले यसो सहयोग गरिदिएदेखि त के अरे अझै चाहिँ नि मेरो के अरे
हुन्थ्यो। यो चिया बगान भनेको त उदयपुर जिल्लाको त्रियुगा नगरपालिका सम्पत्ति पनि हो नि, तपाईँले स्थापना सुकौरामा भन्नुभयो, सुकौरामा नगरपालिका, तर त्यहाँ अहिले छैन के अरे, सायद सुक्यो,
हो त्यहाँ के अरे त्यहाँबाट नै मैले पहिले बिरुवा नर्सरी चाहिँ ल्याएको, तर त्यहाँ अलिकति कसो कसो हावापानी
हावापानी मिलेन, त्यो खोल्सामा पल्छ। यो चाहिँ ठ्याक्कै हेर्नु, यो उत्तर फर्किएको छ होइन, सुनकोशी नदी छ, यसले यो वातावरण अनुकूल भयो।
हो
अब अन्तमा कुरा गर्नुपर्दा तपाईँले अघि भनिहाल्नु उत्पादन चाहिँ अलिक पुगेन, माग चाहिँ धेरै छ भनेको।
हो यो बढाउनु पर्ने भयो। अब यो के अरे जमिन चाहिँ नि थप्दै गएर चाहिँ मैले अब नर्सरी तयार गर्दैछु, नर्सरी चाहिँ यता बनाइरहेको छु। अब यो खेती अझै बढाउँदै जानु पर्यो मैले चाहिँ भन्ने
तपाईँ मासिक रूपमा तपाईँको मैले प्याकेटहरू हेरेको छु, कति ग्रामको 50 ग्रामको प्याकेट छ के अरे होइन, त्यो पनि ठुलो ग्राम पनि छ, ठुलो पनि प्याकेट छ, त्यत्रो मात्रै त्यसलाई काउन्ट गर्ने हो।
हो 50 ठुलो प्याकेज बनाएको छुइनँ अब त्यसैले सुरुमा एक प्याकेटको चाहिँ नि खुजुरामा चाहिँ नि के अरे 50 रुपियाँ नै राख्दैछु।
त्यसको चाहिँ कति एउटा एक प्याकेटको कति रुपियाँ हुन्छ? अब हामी अलिकति यहाँको कुरा सुनिसकेपछि अलिकति हामी त्यो मेसिन पनि हेर्छौँ र कसरी बन्दो रहेछ त्यो पनि जान्छौँ। हामी त्यता लाग्छौँ, ल हजुर म त्यता लाग्छु, उहाँहरू टिप्दै गर्नुहुन्छ। उहाँ चाहिँ मुना राई हुन्छ। यो चिया टिप्नु पाउँदा यहाँलाई म एकदम खुसी मुर्मा देख्छु कि यहाँको अन्य शिक्षक शिक्षाहरू पनि हुन्छ, यसमा व्यस्त हुन्छ र यसले हामीलाई नयाँ सन्देश दिइरहेछ कि कुनै पनि ठाउँमा नयाँ उत्पादन गर्दाखेरि चाहिँ एउटा गाउँलाई नै परिवर्तन गर्नको लागि एउटा सन्देश हुँदो रहेछ भन्ने महसुस भएको छ। त्यो यहाँहरूलाई मैले त्यो मेसिनसम्म जान भनेको थिएँ। हामी अहिले यही चिया बगानमा छौँ।
ल ल काम सक्यो सक्यो।
यता यता उहाँ रिता मगर हुन्छ, खानु
यहाँ पनि नपुग्नु होला।
खानु होला चिया। दाइ म फोटो खिचिदिन्छु भन्नु। यता यता देखाएर छु,
सबै देखाउनु दाइ। पर पर सबै घर।
लक लाग्यो।
लागेको छैन, बजिरहेछ। अरे लाउ फोटो खिच्नु, खिचेछु त, खिचेछु ल।
लामो
त्यही पनि घर हाम्रो
लैजाने अट हाम्रो।
यो यही मेसिनले हामीले तयार गरेको
छायो
यहाँ सानो
हामी अहिले चिया यो हजुरको यही हो, यो कुन हो त्यो बोट चियाको बगानको बगान बोट चाहिँ नाम यो चाहिँ के धान पिस्नुहुन्छ?
यो त धान पिस्ने हो, यो
ए धान कोदो पनि हुन्छ।
कोदो पनि
ल हामीले यही नखोल्न के हो यो कुरा, यो मेसिन रहेछ गुरु होइन। के उदयपुर ज्ञान केन्द्रले अनुदान दिएको 50%?
हो।
ए जम्मा कति पर्दो रहेछ यो मेसिनलाई?
यसलाई चाहिँ 2 लाख।
2 लाख भनेपछि 50% उसले दियो भने 50 1 लाख उसले दियो, तपाईँले घरमा यति त अनुदान पाउनु भएको छ नि।
हजुर हजुर।
यो अलिकति देखाइदिनु न के हो यो, कसरी हुन्छ अलिकति यो तातो के अरे चियापत्ता ल्याएर कसरी गर्ने हो?
यो यसरी चाहिँ नि माडेर ल्याएर
ए माडेर कटिङ गरेर ल्याएर हाल्ने
के अरे माडिसकेपछि के अरे रोलिङ गरिसकेपछि यहाँ चाहिँ हाल्ने हो।
हो? कति यहाँ कति घन्टा के गरेर राख्नुपर्दो रहेछ?
यहाँ हालेर यो चाहिँ 2.5 घन्टा जतिमा सुक्छ। यो
सुक्छ। अनि त्यस पछाडि के गर्ने? अनि प्याकेट गर्ने,
सुकेपछि त त्यसपछि नै के अरे प्याकिङ गर्ने हो।
प्याकिङ गर्ने हो र।
सुकेपछि सकियो।
खोइ यो चिया खाउँ न, पकाउनु लाउनु भएको थिएन, यो चिया खाँदै कुरा गर्नु अलिकति।
हो
यो यति भनेपछि यो 2.5 घन्टा राखेपछि इनफ भयो।
हो हो।
बिजुली चाहिँ कतिको उठाउँछ, कतिको उठ्छ?
बिजुली त के अरे भयङ्कर उठ्छ।
महिनाको चिया र ऊ बराबरी भन्दा काम लागेन।
के अरे कम्तीमा पनि त्यही 2000-2500 रुपियाँ चाहिँ उठ्छ।
ए 2025 त थान्छ। यस्तोहरू चाहिँ कति भयो ल्याउनु भएको? त्यो प्याकेट पनि हेरौँ न, कहाँ छ हजुरको त्यो प्याकेट पनि हेरौँ न यहाँ।
भयो के अरे 2 वर्ष भयो।
त्यो चिया पनि खाउँ अनि कुरा गरौँ, अनि त्यो गर्न चाहन्छु। त्यो चिया प्याकेट तपाईँको प्याकेटहरू ल्याउनु न।
बा माछा पर्नु रहेछ।
प्याकेट बनाएको चिया पो सोध्यो क्यारे।
त्यहाँ पहेँलो त्यो प्याकेट कुनै छैन, एक दुईवटा प्याकेट भए खोल मात्रै भए पनि हुन्छ।
खोल खोल त
ओ ल चिया बोकेर आउनुभयो, चिया खानु। आदरणीय मानबहादुर मगरजी हुनुहुन्छ, जो मेरो गुरु पनि हुनुहुन्छ।
अब अहिले यो रूपमा यहाँले यसरी चिया आफूले उत्पादन गर्नुभयो, एउटा उद्योगपति हुनुभयो, सानो या ठुलो उद्योगपति हो नि त होइन। अहिले चाहिँ कस्तो महसुस भइरहेछ तपाईँले कुनै बेला त्यो सुरु गरेको उद्योग चाहिँ अहिले यहाँले पाउँदाखेरि कस्तो महसुस भइरहेछ?
जे होस् उद्योग चाहिँ नि चियाको उद्योग चाहिँ नि गर्दाखेरि मलाई के महसुस भएको छ भने आफ्नो जीवनमा पनि आनन्द आयो, के अरे सपना पुरा भयो, के अरे बडो आनन्द लाग्छ।
हजुर, अब आफ्नो आफ्नो सपना पुरा भयो, असम्भव पनि हजुर यो कुरा गर्नु त।
अब जे होस् वातावरण चाहिँ आफ्नो चाहिँ ठाउँमा आफ्नो जन्मेको थलोमै बस्नु पाइयो, सरेर जानु पनि परेन, बसाइसराई गरेर जानु परेन होइन।
आफू जन्मेको हुर्केको ठाउँलाई होइन, गाईघाटभन्दा स्वर्ग ठाउँ छ।
अनि
अब हामी यतै फर्किँदैछौँ। अर्को कुरा अब चाहिँ के गर्ने विचार गर्नुहुन्छ? अब यो आगामी दिनमा यो उद्योगलाई के सपना छ, के चाहना छ यहाँ?
यो उद्योगलाई चाहिँ अब मैले चाहिँ अलिकति थप्नुपर्ने चाहिँ नि
फेरि लक लाग्यो, थप्ने योजना छ।
थप्नु पर्यो। अब चाहिँ त्यही त के अरे यो त एउटा मेसिन मात्रै आइरहेछ, 3-4 खाले मेसिन चाहिन्छ। के अरे
गाउँलेको चाहिँ अहिले चाहिँ के छ प्रतिक्रिया? पहिले हिजो यो के गरेको होला भन्नेहरू चाहिँ
गाउँलेहरू त अहिले चकित के अरे छन् नि, चकित छन्, त्यो गर्दा त हुने रहेछ त, जे पनि हुने रहेछ त भन्ने कुरा चाहिँ भएको छ जे होस्
चके भएर त भन्ने कुरा। त्यो बाहेक अब यो छामलिङ त एउटा नगरपालिकाको अलिक छेउलो पनि सबैभन्दा टाढो, त्रियुगा नगरपालिकाको सबैभन्दा टाढो रौतामाईसँग जोडेको 42 किलोमिटर, करिब 2 घन्टा लाग्छ बाइकमा आउनलाई।
हो।
अब यो छामलिङ अरू चाहिँ यो चिया बाहेक अरू के सम्भावना देख्नु भएको छ? अरू पनि केही बनाउनु भन्छ कि?
यहाँ सम्भावना अब यो चियाको सँगसँगै यहाँ चाहिँ अम्लिसो खेती छ। अम्लिसो खेती चाहिँ अत्याधिक लिची हुन्छ, आँप हुन्छ।
लिची पनि हुँदो रहेछ। अब हुन्छ,
यहाँ चाहिँ जे होस् तराईमा हुने चिज के अरे फलफुल निकै चाहिँ नि हुन्छ, यहाँ हुन्छ।
हुन्छ। अहिले बजार छ, बाटो छ है।
के अरे बजार पनि नजिक छ, बजारको पाटोमा चाहिँ। तर केरामा चाहिँ रोग लागेर मान्छेले चाहिँ अलिक के अरे मनोबल घटेको छ। केरामा चाहिँ भयङ्कर चाहिँ रोग लागेर अहिले हराउँदै गयो।
अरू अन्त्यमा छु। अरू यो जुन छामलिङको तारेभिरलाई पर्यटकीय रूपमा पदमार्ग बनाउने कुरा, अनि यो फुसे डाँडादेखि उकालो निकाल्ने बाटो ल्याउने कुराहरू अरू के हुँदैछ त्यो चाहिँ अहिले? कृषिको पानी
के अरे तारेभिर पर्यटकीय क्षेत्रमा चाहिँ अब हाम्रो हिमाल कार्कीज्यूले चाहिँ नि के अरे माथि सुके पोखरी रौता जोड्ने बाटो चाहिँ नि के अरे उहाँले 25 लाख के अरे बजेट छुट्याइसक्नु भएको छ। उहाँको चाहिँ नि अस्ति नै चाहिँ नि डिटेल सर्वे चाहिँ नि भइसक्यो। अब के अरे हाम्रो चाहिँ नि त्यो बाटो चाहिँ नि माथि सुके पोखरी जोड्ने काम चाहिँ नि तुरुन्तै चाहिँ नि यो असारभित्रमा हुन्छ भन्ने अनुमान गरेका छौँ।
चुनाउने तयारमा हो। हाम्रो छामलिङको यो स्कुलसम्म कालोपत्रे कहिले देख्नु पाइहाल्यो?
यो कालोपत्रेको कुरामा मैले यो के अरे चुनावमा अगाडिको चुनावमा चाहिँ नि के अरे हाम्रो नेतृत्वकर्ताज्यूहरूलाई चाहिँ नि मैले के अरे बोलेको थिएँ। यहाँ कालोपत्रे चाहिँ नि के अरे गरिदिएदेखि यहाँको किसानहरू, यहाँको चाहिँ नि धेरै के अरे मेहनती गर्ने चाहिँ नि मेहनत गर्ने किसानहरूको फलफुल जे जति चाहिँ नि खेतीपाती गरेर चाहिँ नि यहाँको तरकारी खेती गरेर चाहिँ नि बजारसम्म पुर्याउनुको लागि के अरे पिच कालोपत्रे बनाइदिनु पाए धेरै सजिलो चाहिँ हुन्थ्यो भन्ने कुरा चाहिँ मैले राखेको थिएँ।
मैले भनेको
र हाम्रो हिमाल चाहिँ नि कार्कीज्यूबाट चाहिँ कालोपत्रे तत्काल नभए पनि यहाँ चाहिँ स्तर उन्नति चाहिँ नि के भन्छ ग्राभेलिङ चाहिँ म गरिदिन्छु भन्नेसम्म जुन के अरे यो छामलिङ सुनकोसीबाट के अरे रानीबास जोडिनेछ।
कार्की स्तर उन्नति बाटो स्तर कहाँसम्म? डल्लीखेतदेखि यहाँ
यो छामलिङ सुनकोसीदेखि गिजानटार हुँदै बेतेनी हुँदै के अरे उसमा चाहिँ नि जोडिन्छ रानीबास।
भन्नुभएको छ।
यहाँसम्म चाहिँ ग्राभेल चाहिँ नि गरिदिन सक्छु मेरो पालामा यसै पालि चाहिँ नि भन्ने चाहिँ उहाँले बोल्नु भएको।
भन्नुभएको छ, त्यति आशा गरौँ। हस्, धन्यवाद। यहाँ हुन्थ्यो मानबहादुर मगर जो यहाँको चिया पूर्व यस छामलिङ स्कुलका 2039 सालमा स्थापना गरेको विद्यालयको पूर्व प्रधान हुनुहुन्छ र यहाँले यो चिया भन्छ एकदम हामी पनि खुसी छौँ। हाम्रो गाउँको यहाँले उच्च नाम राखिदिनु भएको छ, हामी एकदम खुसी छौँ। हस्, अब हामी चिया खान्छौँ। आयाले उत्पादन गरेको चिया हामी अब खानेछौँ।
ए नानी खै
कति चिया?
ल ल ल पक्ने बाहिर ल्याउँछु।
ल होइन, म त्यहाँ बियर गुन्दै बसेर खाने बाहिर कहाँ।
के हो छोरी पातली मोरी लैजाने आट हाम्रो, लैजाने आट हाम्रो।
चिनी अलिक अलिक
समातिदिनु बुढा
सो बुढा, सो बुढा
लो बेगासँग आयो त।
कहाँ
खै छैन, मान्छे नै आएन लाइनमा।
कहाँ के
कोटामा केबाट हो? युट्युबमा म फेसबुकमा त देखिरहेको छु तपाईँलाई।
बरु म बिग्रेँ, मेरो भाइहरू बिगारिनँ।
हो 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 नि त।
नानी ल
मुखबाट धुवा चाहिँ आयो भने।
कान्छी ल दाइ त नकिन।
खान्छ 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 खान्छ
दाइ।
लैजाने
तेरो खैबुल के अरे नानीले चिया चिया।